निर्वाचन आयोगले निर्वाचनको अन्तिम तयारी पूरा गर्दा सुरक्षा निकाय भयरहित र सुरक्षित वातावरणमा निर्वाचन गराउन लागि परेको छ। 4 गते हुने प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनका लागि नेपाली सेना, सशस्त्र प्रहरी बल र नेपाल प्रहरीले सुरक्षात्मक तयारीका सबै काम पूरा भएको जनाएका हुन्। निर्वाचनका लागि नेपाली सेनाले 75,000 सैनिक बल खटाएको जंगी अड्डाले जनाएको छ। मतपत्र छपाईदेखि हवाई गस्तीसम्ममा यो संख्यामा सैनिक खटिँदा तेस्रो घेरामा रहेर निर्वाचनको सुरक्षा गर्ने जिम्मा सैनिकको छ। यस्तै नेपाल प्रहरीले 1,15,000 म्यादी र 71,693 प्रहरी कर्मचारी सुरक्षाका लागि खटाएको छ। सुरक्षाका लागि प्रहरीले देशका 77वटै जिल्ला र 165वटै निर्वाचन क्षेत्रमा प्रहरी र म्यादी प्रहरी परिचालन गरेको छ भने निर्वाचन सुरक्षाका लागि सरकारबाट बजेट पाएका 180, अनुदानमा पाएका 50 र भाडामा रहेका 1400 गरी 1630वटा भन्दा धेरै सवारी साधनहरू परिचालन गरेको जनाएको छ। निर्वाचनमा खटिने अधिकृतहरूका लागि साना हतियार अपुग भएपछि सेनासँग झण्डै 2500 साना हतियार सापटी लिएको प्रहरीले पहिलो घेराको सुरक्षामा खटिनेछ। यस्तै सशस्त्र प्रहरी पनि निर्वाचन सुरक्षाका लागि खटिएको छ। निर्वाचन सुरक्षाको दोस्रो घेरामा रहेको सशस्त्र प्रहरीले निर्वाचनका लागि 34,838 जना खटाएको सशस्त्रका महानिरीक्षक राजु अर्यालले जानकारी दिएका छन्।
सुरक्षाको पाटोमा हेर्दाखेरि चारैवटा सुरक्षा निकायहरू नेपाली सेना, नेपाल प्रहरी, राष्ट्रिय अनुसन्धान विभागसँग समन्वय र सहकार्यमा यो सुरक्षा व्यवस्थालाई अन्तिम चरणमा गएर अहिले चाहिँ अब सबैजना फिल्डमा खटिसकेको अवस्था छ। निर्वाचनको सुरक्षा सम्बन्धमा पूर्ण रूपमा तैनाथीको काम सकिसक्यो। त्यहाँ दुई किसिमको घटना घट्न सक्छ। एउटा निर्वाचन बहिष्कारवादीहरूले गर्न सक्ने घटना घट्न सक्छ भने अर्को राजनीतिक दलहरू आपसी चाहिँ झडपको खालका घटनाहरू पनि घट्न सक्छ। यो दुईवटै घटनाहरूलाई कसरी चाहिँ हामीले घट्न नदिने सकेसम्म र घटिहाल्यो भने पनि निर्वाचनलाई बिथोल्न नदिने, निर्वाचनलाई स्थगित हुन नदिने गरी हामीले योजना बनाएका छौँ।
पत्र हेलिकप्टरबाट ढुवानी गरिने गृह मन्त्रालयले जनाएको छ। त्यस्तै सुरक्षा संवेदनशीलताको दृष्टिबाट निर्वाचन स्थललाई वर्गीकरण गरेको सरकारले संवेदनशील र अति संवेदनशील क्षेत्रमा हवाई गस्ती गर्ने निर्णय गरेको छ। सुरक्षित निर्वाचनका लागि चुनावका लागि नेपाल प्रहरी, सशस्त्र प्रहरी र सेना सहितले 20वटा सुरक्षा रणनीति कार्ययोजना बनाएका छन् भने आपतकालीन सुरक्षा टोली 30 मिनेटमा मतदान स्थलमा पुग्ने व्यवस्था मिलाइएको छ। विभिन्न स्थानमा हुन सक्ने जोखिमलाई मध्यनजर गर्दै 903 स्थानमा बम डिस्पोजल टोली तैनाथ गर्ने निर्णय गरेको सरकारले निर्वाचन बहिष्कार गर्नेहरूका कारण पनि सुरक्षा जोखिम बढ्दै गएको अवस्थामा बहिष्कार गर्ने समूह देशभर प्रहरीको निगरानीमा रहेको समेत बताएको गृह मन्त्रालयले अन्य गाडी सम्भव भएसम्म सुरक्षा निकायका गाडीमा मतपेटिका ढुवानी नगर्ने जनाएको छ।
ब्यालेट बक्स मात्रै ल्याउने गरी प्रयोग गर्न सकिन्छ, तर त्यसको लागि पनि पूर्ववत रूपमा नै जानकारी र पहिला नै एउटा माग चाहिँ त्यहाँको भएको मतदान अधिकृतबाट प्राप्त भएपछि मात्रै गरिन्छ। मलाई लाग्छ यो एकदमै रेयर स्थानमा मात्रै हुनसक्छ र हाम्रो सामान्यतः कुनै पनि सुरक्षा निकायको गाडीमा, सुरक्षाकर्मी चढेको गाडीमा कुनै पनि किसिमको ब्यालेट बक्सहरू, सिल भएका ब्यालेट बक्सहरू चाहिँ बोकिने छैनन्।
तर सरकारको यतिका तयारीका बीच पनि केही दिन अघि भोजपुर र नेपालगञ्जमा बम विस्फोट भएको थियो भने केही स्थानमा शंकास्पद वस्तु फेला परेका छन्, जसले मतदातामा भय सिर्जना हुन सक्ने खतरा बढेको छ भने स्थिर भनिएकै समयमा आचार संहिता विपरीतको कार्य हुने गरेकाले यसले टसल जन्माउने पूर्व प्रहरी अधिकारीहरू बताउँछन्। यद्यपि चुनाव नै प्रभावित हुने गरी असुरक्षाको भय अहिलेको निर्वाचनमा नरहेको उनीहरूको तर्क छ।
समूह सुन्दाखेरि धेरै छन्, 30-32वटा समूह छन् होइन, तर एकजना दुईजनावाला समूह पनि छन् क्या अहिले। त्यसले गर्दा तपाईँले हेर्नुभयो होला प्रहरीले कतिजना समातेको पनि छ र जुन किसिमको हो हल्ला छ मलाई लाग्दैन यो तपाईँको यसले इलेक्सनमा केही असर गर्ला। सानोतिनो झडपहरू होला एकतिर त्यो भयो, बहिष्कारका कोसिसहरू होला त्यो आफ्नो ठाउँमा भयो, तर तपाईँको निर्वाचनै बिथोल्ने या निर्वाचन हुन नदिने गरी असुरक्षाको जुन किसिमले कुराहरू बिच सुनिन्छ त्यसो होला जस्तो मलाई चाहिँ लाग्दैन। सानसानो घटनाहरू हुन्छन्, झडपहरू हुन्छन्, नहुने त्यो ठाउँ कुरा छैन त्यो। र मलाई के लाग्छ भने तपाईँको इलेक्सन चाहिँ स्मुथली हुन्छ जस्तो लाग्छ मलाई।
प्रत्येक निर्वाचनमा सबैभन्दा महत्त्वपूर्ण विषय सुरक्षाको विषय हो भने प्रतिष्ठाको लडाईँका रूपमा विकसित हुँदै गएको निर्वाचनको प्रकृतिले यसलाई अझ संवेदनशील बनाउँदै लगेको छ। अर्कातर्फ निर्वाचन सुरक्षाको विषय आम मतदाताको मनोविज्ञानसँग समेत जोडिन्छ। अर्थात् निर्वाचनमा सानातिना सुरक्षा कमजोरीले हुन सक्ने असर अतुलनीय हुन्छ। तर सुरक्षित वातावरण निर्माणको काम भने केवल सरकारको होइन, जसका लागि आचार संहिता परिपालनाका विषयदेखि स्वयं राजनीतिक दल र उम्मेद्वारहरूका गतिविधिले पनि फरक पार्छ। यही कारण सुरक्षित र भयरहित निर्वाचनका लागि सबै पक्ष उत्तिकै जिम्मेवार हुन जरुरी छ। योहो टेलिभिजनका लागि कुलचन्द्र विष्ट, काठमाडौँ।